Hello guys, welcome to my YouTube channel. सबैलाई नमस्कार। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र फाइनली आज हामी चाहिँ मामा घरबाट जाँदैछौँ। अहिलेको लागि चाहिँ दुधौली पुगेर चाहिँ हामी फाइनली अब त्यहाँबाट चाहिँ अब के कस्तो अवस्था छ होइन, गाडी पाइन्छ कि पाइँदैन, त्यहाँबाट चाहिँ आज हामी गाडी पायो भने चाहिँ आज नै बिपी राजमार्ग हुँदै काठमाडौँ जाँदैछौँ। बाटोमा के कस्तो अवस्थाहरू आउँछ हजुरहरूलाई म पक्कै पनि प्रतिक्रिया दिनेछु। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। यो हाम्रो मिठो भ्लगमा हजुरहरूलाई स्वागत छ। Thank you.
त्यहाँ ड्राइभर बस्छ यहाँ।
यो चाहिँ दुधौली जाने बाटो। कति धेरै गाह्रो छ हाम्रो मामा घरबाट काठमाडौँ जानलाई। कति चिप्लो। काठमाडौँ जाँदैछौँ। उहाँ चाहिँ दाइ गाडी चलाउनुहुन्छ अफरोड एकदम मजाले होइन, एकदम सुरक्षितसँगले यहाँ ल्याइदिनु भइसक्यो। हामी एउटा गाडीमा यति धेरै मान्छेहरू छौँ।
तपाईँले गाडीमा राखिदिनु ल।
यो दुधौली नगरपालिकाको सिर्थौली भन्ने ठाउँमा चाहिँ पुग्न लागिसक्यौँ होला गाइस। यहाँनिरको खेतहरू चाहिँ एकदम एकदम पलेट के हुन्छ नि, तराई जस्तै, तर हुन त पहाडै बोल्छ यसलाई, तर यहाँ चाहिँ तराई जस्तै एकदम राम्रो छ धानहरू पनि। र यहाँनिर चाहिँ कुहिरो लागिरहेछ गाइस, अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले कति धेरै कुहिरो लागिरहेछ। जाडो महिनाको जस्तो अहिलेदेखि नै स्टार्ट भइसकेको छ यो ठाउँमा चाहिँ। म पनि 4-5 वर्षपछि चाहिँ यो ठाउँमा बल्ल, तर योचोटि आउँदाखेरि नै घरबाट हिँडेदेखि नै एकदम ब्याड लक ब्याड लक भइरहेछ, तर एन्डिङ टाइममा नै ब्याड लकै भइरहेछ होइन। समय चाहिँ एकदम खराब चलिरहेछ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा हामी खनिया खर्क आइपुग्यौँ कि क्या हो त? रमाइलो छ। आज हामी जाँदैछौँ बिपी राजमार्ग बाटो। त्यो बाटोमा चाहिँ के कस्तो छ र मैले हजुरहरूलाई म पक्कै पनि बाटोको स्थिति अवस्थाहरू सबै देखाउँदै जानेछु। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नलाई नबिर्सनु होला। Thank you everyone. Guys, हामी विमान आइपुग्यौँ। यहाँ चाहिँ हामी पहिला पनि आएको थियौँ। पहिला चाहिँ यहाँनिर पुरै चटपटे पसल थियो, अहिले चाहिँ ट्राफिक प्रहरीको बनाएर रहेछ, बेड बनाएर रहेछ।
के भयो? के भयो?
ए ठाउँ। गाइस, यो चाहिँ मैले गाडीबाट क्याप्चर गरिरहेको छु यहाँको मोमेन्टहरू, सो क्युट क्युट।
परेन भनेन भनेर मन्दिरले के सुनाउँछ। So beautiful. यहाँको घुमेको रोड हेर्न पाइन्छ। योभन्दा अलिकति माथितिर हो, माथि सङ्ग्रहालय, सिन्धुली सङ्ग्रहालय, सिन्धुली गढीको सङ्ग्रहालय घुम्नको लागि चाहिँ ठ्याक्कै हामी एक्ज्याक्टली यही ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ लेफ्ट साइडबाट चाहिँ डाँडातिर चढ्नुपर्छ, तर म चाहिँ अहिले गाडीमा ठ्याक्कै राइट साइडतिर छु, त्यही भएर देखाउन मिल्दैन हजुरहरूलाई। यी नजारा तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ जाँदै गर्दाखेरिको दृश्य हो, बीपी राजमार्ग। यो कुना चाहिँ लगेको रहेन रहेछ है, जे होस् हेर्न सक्नुहुन्छ। यो चाहिँ लगाएर यसलाई चाहिँ के भन्छ हेर्नु त, यो खोलाको बिचमा यो ढुङ्गा ढुङ्गा हालेर उठाएको छ नि, ढुङ्गा कि माटो के के जाति हो। यो चाहिँ लगाएको छैन कि, अनि हाम्रो बाटो चाहिँ लाने हो त गाइस, हामीलाई आउने ला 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 ला। देख्न सक्नुहुन्छ, यसलाई के भन्छ, टुङ टुङ टुङ। यो पारीको चाहिँ रामेछाप जाने बाटो। अनि हो त। यो भोटेकोसी हो गाइस, चाहिँ छुट्टा छुट्टै हेर्न सक्नुहुन्छ गाइस। यहाँ हेर्नु न, यतापट्टिको छुट्टै, उयो पारिपट्टिको छुट्टै, पानीको कलरै छुट्टै छ। म त बाढी आएर यस्तो भएको होला भनेको, तर जहिले पनि यस्तै हुँदो रहेछ। यहाँ हेर्नु त, छुट्टा छुट्टै। गीत पनि सुन्न सक्नुहुन्छ तपाईँहरू, खालि गरम मसला भन्छ गीतले। मासाउ न यो खाएर सुत्दै लैजाऊ न सिन्धुली घुम्नलाई। सकिँदैन चट्ट बिर्सन।
रोसीले त गर्छ क्यारे प्रगति। हेर्नु त गाइजहरू, उफारेरै मार्नु। मलाई यसले आज मलाई गाडीमा कति खुवाउन लागेको नि, 100 रुपियाँ किलोले है गाइज, यस्तो राम्रो राम्रो जुनारहरू। गुरुबाला चाहिँ यहाँ अलिक फेरि हुँदो रहेछ, बनाएको रहेछ अहिले लगेर पनि बनाइसक्नु भएको रहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरू। हामी पछि त्यो जाल धुलो उठाएन, त्यही भएर जाल खोलेर बनाएको भिडियो। रोसी खोलाको अवस्था अहिले यस्तो छ। ल ए दाइले बाइकमा जाँदै हुनुहुन्छ। यो पानी नआउन्जेल चाहिँ गाडी चल्ने रहेछ, फेरि पहिलाको जस्तै पानी आयो भने चाहिँ गाइस यो बाटो फेरि चल्दैन, बन्द हुन्छ। खोला देख्न सक्नुहुन्छ, यही हो। यता अब खोलाले कति ठुलो क्षति गरेको। बीपी राजमार्गको बाटो, रोसी खोलाको अवस्था। उफार्दो रहेछ धेरै। हेर्नु त धान लगेर बाफ्रे। ओ जाम परे उताबाट आएको गाडीहरूको। रोसी खोलाको बाटो। उफारेर मारेर। ओहो। आयो ओ। सारा खाँदा सुन्तला
कसले फोन गरेको?
अङ्कलले। रोसी खोलाको अवस्था। आइया, अगाडि बसेको भए मैले यस्तो मजाले भिडियो खिच्थेँ।
लास्टै पढेर बिजोग भयो।
यहाँ उफारेर भिडियो बिग्रियो हेर्नु त यहाँ बाटो गाइस, के हो? हेर्नु न बाटो।
यहीँ बसेर।
ए हुन्छ, यति धेरै गाह्रो भएको छ यहाँको बाटोमा। यताबाट पनि जाने बाटो छैन र उताबाट पनि गाडीहरू एकदम पेलेर आइरहेको छ। कसरी जाने भन्नु त?
हिँड्दै जाने।
तपाईँको के आइडिया छ?
हजुर?
के आइडिया छ? यसरी यो अवस्थामा के गरी गाडी लाने?
आइडिया यसै
यस्तो भिड छ गाइस, माथि यस्तो छ होइन, यहाँ जाम परिरहेको के बाटै छैन। जाउँ जाउँ जाउँ। ओहो ओहो, झन्डै छुएन छुएन। गाडीको ठाउँ छैन, जिन्दगी साह्रो राख गाडी। ओ भन्थ्यौ आमा नेपालमा दुःख छ, चाँदनी रात में गोरी के साथ में ऐसा मजाक किसी के भी मत करना। सब पिरिममा। दाइलाई के भयो होला? पर्यटक मात्र अरे, ओन्ली टुरिस्ट। रमाइलो भइरह। जे होस् जे होस्, हामी चाहिँ जामबाट निस्क्यौँ गाइस फाइनली। हेर्न सक्नुहुन्छ बाइकमा हिँड्ने मान्छेहरूको स्थिति एकदम नाजुक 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 छ। आइयामा